धार्मिक तथा पर्यटकीय क्षेत्र दोमुखाधामको पुचारमा रहेको तथा धार्मिक तथा पर्यटकीय हिसाबले अगाडि बढिरहेको यो झापाको शिवसताक्षी नगरपालिकामा तपाईँलाई स्वागत छ। नेपाली तथा हिन्दूहरूको महान र सबैभन्दा ठुलो पर्व र धेरै जनसङ्ख्याले उपस्थित हुने पवित्र कन्काई नदीको तटीय क्षेत्र माइधारमा हामी अगाडि पूर्व बस स्ट्यान्ड छेउमा आइसकेका छौँ। दर्शकवृन्द नमस्कार, आज कार्यक्रम माघे सङ्क्रान्ति विशेषमा तपाईँलाई स्वागत छ। ल हेर्न सक्नुहुन्छ यति बेला यही मौकामा फेरि कटन क्यान्डीवालाले मौका छोपेर बिक्रीको लागि ल्याएको छ। यहाँ झापाको यो पवित्र धार्मिक तथा पर्यटक क्षेत्रको हिसाबले विकास भइरहेको दोमुखा धाम, दोमुखा धामको पुचारमा फेरि यहाँ देख्न सक्नुहुन्छ कटन क्यान्डीवाला आइसकेको छ। अगाडि हामी देखाउँदैछौँ र यो कटन क्यान्डी कसैले पनि किनेर नखानु होला। जुन रसायन प्रयोग भएको कटन क्यान्डी फेरि आज पनि यहाँ माघे सङ्क्रान्ति मेलामा ल्याइएको हामीले देखेका छौँ। फेरि उहाँ खुइया बेचिरहेको अवस्था माघे सङ्क्रान्ति मेलामा। यो खानु हुँदैन क्या, रङ हालेको खानु हुँदैन, नलिनु। यो रङ हालेको नल्याउनु भनेको होइन, अस्ति झिरियामा पनि पक्रेको सबै नगरपालिकाले। तपाईँ यो नबेच्नु त यहाँ ल्याएर, यो रङ हालेको बेच्नु पाइँदैन। कसले भनेको पाइन्छ? कसले भनेको पाइन्छ? रङ हालेको बेच्न नल्याउनु भनेको, नकिन्नु नकिन्नु, यो खानु हुँदैन। रङ हालेको खानु हुँदैन। होइन होइन, यो नलिनु नलिनु, यो घाँटी दुख्छ भरे धेरै गुलियो हुन्छ, रसायन प्रयोग गरेको छ यहाँ। नलिनु नलिनु नलिनु, नबेच्नु तपाईँले। यहाँ रङ हालेको नबेच्नु भनेको छ क्या, नबनाउनु भनेको छ, किन ल्याउनु भएको बेच्न?
रङ हालेको नबेच्नु क्या, सेतो ल्याउनु भनेको। यो हुँदैन, घाँटी दुख्छ रङ हालेको, केमिकल हालेको।
जेरीमा पनि त रङ हुन्छ क्या अङ्कल?
के हुन्छ?
जेरीमा रङ हुन्छ कि हुँदैन? जेरीमा।
रङ हालेको नबनाउनु भनेको होइन अस्ति भिडियो हेर्नु, मेरो युट्युबमा हेर्नु।
ओ पार्टनर, खुला हावा, खुला हावा, खुला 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 डल्ला।
तपाईँको फ्याक्ट्री कहाँ छ? यो फ्याक्ट्री कहाँ छ?
यही छ नजिकै, यही।
कहाँ छ? यहीँ कहाँ?
30 रुपियाँ,
यो नखानु रङ हालेको, यो रसायनले क्यान्सर हुन्छ, रङ नहालेको मात्रै खानु भनेको। नखानु रङ हालेको, घाँटी दुख्छ।
10-20 के
नखानु नखानु, यो नखाँदा केही हुँदैन।
त खुला।
तपाईँहरूलाई नबनाउनु, बनाउनु, यो रङ नहाली बनाउनु भनेको।
हुन्छ हुन्छ
यो नबेच्नु त लगिहाल्नु,
हुन्छ,
यो नबेच्नु यहाँनिर।
ठिक छ, ठिक बात दिएको थिएँ।
यो कटन क्यान्डी कसैले किनेर नखानु होला है त, कसैलाई किनेर नखानु। केही हप्ता अगाडि झापाको शिवस्ताक्षीको झिल्लीमा पालिकाको अनुगमन टोलीले पनि कटन क्यान्डीवालाका कटन क्यान्डीहरू डिस्पोज गरेको थियो। यहाँ बहिनीहरू किन्दै हुन्छ। हेलो बहिनी, यो नखानु, यहाँ रसायन मिसाएको हुन्छ, यो रसायनले क्यान्सर हुन्छ।
यो रसायन मिलाएको हुन्छ।
ल उहाँले मजाले किन्दै हुन्छ, यो नखानु। मेरो कुरा उहाँलाई विश्वास लागेन भरे हामी यो भिडियोलाई नारायण सेवाहरू फेसबुकमा पोस्ट गर्नेछौँ।
30 हो, 30।
नखानु नखानु, यो किनेर घाँटी दुख्छ। तपाईँ यो नबेच्नु भनेको
ए हुन्छ क्या अङ्कल?
हुन्छ होइन, तर केही भयो भने कति जिम्मेवार हुन्छ?
हुन्छ। के
बच्चाहरू बिरामी भयो भने, क्यान्सर भयो भने कति जिम्मेवार हुन्छ?
केही हुँदैन यसमा त।
केही हुँदैन। तपाईँ जिम्मेवार हुनुहुन्छ? तपाईँ जिम्मेवार हुनुहुन्छ?
हजुर।
ल यहाँ प्रतिबन्ध लगाइएको कटन क्यान्डी चाहिँ माघे मेलामा चाहिँ धमाधम बिकिरहेको छ। आजको कार्यक्रम माघेसङ्क्रान्ति बिशेष तपाईँलाई कस्तो लागिरहेको छ? होइन, हुँदैन खानु, घाँटी दुख्छ, यो घाँटी दुख्छ। अरू बेला मजाले बिकिरहेको र घाँटी दुख्ने अनि नानी बाबुको स्वास्थ्यमा जोखिम पार्ने खानेकुरा यहाँ अभिभावकहरूले नि माघे बेलामा खान दिइरहनु भएको छ। भाइको नाम के हो? यो खानु हुँदैन, घाँटी दुख्छ। ल,
कति हो यसको?
प्रतिबन्धित कटन क्यान्डी रङ, केमिकल र रसायन प्रयोग गरिएको धमाधम माघे मेलामा बिक्री भइरहेको दृश्य आज कार्यक्रम माघे मेला विशेषमा म देखाउँदैछु तपाईँलाई। र यो कसैले पनि किनेर नखानु हुन हाम्रो सुझाव र सल्लाह रहेको छ।
अङ्कल
यो थाहा भएन यो कसको हो, होइन मेरो होइन, मेरो होइन यो। यो राज्यले यो कटन क्यान्डीवालाका मालिकहरू कर्मचारी राखेर नानी बाबुको स्वास्थ्यलाई जोखिम र धरा पार्नका लागि यो कटन क्यान्डी आफ्नो पैसा र आफ्नो स्वार्थका लागि लडिरहेका छन्, फाइदाका लागि। तर यसबाट पर्ने प्रतिकूल असरको लागि कोही पनि जिम्मेवार देखिँदैन। तैपनि हामी हरेक पालिका, हरेक गाउँपालिका, हरेक सिडिओ कार्यालयलाई यस्ता प्रतिबन्धित कटन क्यान्डी जुन रसायनले गर्दा क्यान्सर हुने प्रयोगशालाको रिपोर्टमा आएको खबर पनि केही वर्ष अगाडि पूर्वाञ्चल दैनिकमा सार्वजनिक भएको थियो। तैपनि धमाधम बिक्री भइरहेको दृश्य म तपाईँलाई देखाउँदैछु। झऱ्यो पैसा, घाँटी दुख्छ, यो खानु हुँदैन।
आजको माघे मेला विशेष तपाईँलाई कस्तो लागिरहेको छ? प्रतिबन्धित कटन क्यान्डी फुइयाँ, जुन रसायन प्रयोग गरिएको फुइयाँ माघे मेलामा खुलेआम बिक्री गर्नुलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोला र कसैले किनेर नखानुहोला हामी भन्न चाहन्छौँ। र यसले भारतमा धेरै विद्यार्थीको पनि ज्यान गएका खबरहरू केही वर्ष अगाडि सार्वजनिक भएका थिए। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रम माघे मेला विशेषको पहिलो भाग यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।